नेकपा एमालेका सांसद भीम आचार्यले नेपाल क्रिकेट संघ क्यानका पदाधिकारीहरूले अमेरिकामा आर्थिक अनियमितता गरेको भन्दै छानबिन समिति बनाउन माग गरेका छन्। बुधबार प्रतिनिधि सभा बैठकमा बोल्दै आचार्यले क्यानका पदाधिकारीले अमेरिकामा अवैध रूपमा सहयोग सङ्कलन गर्ने र उनीहरूको मिलेमतोमा महँगोमा नेपालको जर्सी समेत बिक्री वितरण भइरहेको गुनासो आएकाले छानबिन समिति बनाउन माग गरेका हुन्। उनले विश्वकप खेल्ने नेपाली खेलाडीहरूलाई होटलमा उभ्याएर चन्दा उठाएको आरोप लगाएका छन्। खेलाडीले हस्ताक्षर गरेको खेल सामग्रीहरू पनि मर्यादाहीन ढङ्गले बिक्री वितरण गरेको र त्यसको लाभ क्यान पदाधिकारीले लिएको उनको आशंका छ।
खेलाडीको साख बेचेर खेलाडीलाई होटलमा उभ्याएर त्यहाँ चन्दा उठाएर दुरुपयोग गरिएको भन्ने गुनासो आएको छ। अनि अवैध रूपमा जर्सीहरू अमेरिका लगेर नेपालीहरूलाई महँगोमा बिक्री गरेको र त्यो रकम पनि हिनामिना गरेको भन्ने गुनासाहरू आएका छन्। खेलाडीले हस्ताक्षर गरेका ब्याट र टी सर्ट मर्यादाहीन ढङ्गले बिक्री गरी हिनामिना गरेको भन्ने कुरा पनि आएका छन् र अमेरिकामा बस्ने नेपालीबाट अवैध रूपमा चन्दा उठाई क्यानको खातामा नराखी दुरुपयोग गरेको भन्ने गुनासो आएको छ। र $80 पर्ने यो टिकट, गेमको टिकट $135मा ब्ल्याकमा यो क्यानको नेतृत्वले बिक्री गरेर नेपालको बेइज्जत गरेको भन्ने पनि गुनासो आएको छ। नेपाली टोलीले प्राप्त गरेको 400 टिकट र 20वटा भिआइपी पासलाई पनि अवैध ढङ्गले बिक्री गरेको भन्ने व्यापक गुनासो त्यहाँका नेपालीहरूले गरेका छन्। यसरी क्यानको नेतृत्वले नेपाललाई र नेपालीको बेइज्जत गर्दै गर्ने काम गरेको, आर्थिक अपचलन गरेको, नेपाललाई जिताउन होइन हराउन भूमिका खेलिरहेको र खेलाडीहरूलाई शिर निहुराएर हिँड्नु पर्ने स्थिति बनाएको खेलाडीहरूको गुनासो रहेको छ। त्यसैले केही दिन अघि प्रधानमन्त्रीको कार्यालयको लेटर प्याड दुरुपयोग गरेर विश्वकप हेर्न अमेरिका पठाइदिने भन्दै मानव तस्करीको कोसिस गरिएको कुरा प्रधानमन्त्री कार्यालयले रोकेको थियो। त्यो आरोप पनि यो क्यानको नेतृत्वकै मिलोमतोमा भएको भन्ने गुनासो आइरहेको छ। त्यसैले आइसिसी T20 प्रतियोगितामा नेपाललाई हराउन गरिएको षड्यन्त्र र आर्थिक अनियमितता र भइरहेका जुन आरोप लागिरहेको छ त्यो नेपालको शिर निहुराउने भएका यस्ता अनेकौँ गलत क्रियाकलापको सन्दर्भमा निष्पक्ष एउटा छानबिन आयोग गठन गरेर सरकारले यथाशीघ्र छानबिन गरोस् र दोषीमाथि कारबाही गरोस् भन्ने माग गर्न चाहन्छु।
त्यस्तै उनले विश्वकप खेल्नका लागि क्यानको कमजोरीका कारण सन्दीप लामिछाने समयमा नै खेलमा सहभागी हुन नपाएको बताए। नेपाली टिमलाई पराजित गर्नका लागि क्यान पदाधिकारी नै लागेको उनको भनाइ छ।